नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2 वर्ष पूरा गरेको छ। 2074 फागुन 3 गते प्रधानमन्त्रीको कार्यभार सम्हालेका ओलीले आफ्नो सरकारको 2 वर्षका उपलब्धि र आगामी योजनाबारे संसदमा लामो फेहरिस्त प्रस्तुत गरे। आफू सरकारमा आएको पहिलो वर्ष, आधार वर्ष र चालु दोस्रो आर्थिक वर्षलाई उनले विकासको आरम्भको वर्ष भएको बताए। वर्तमान सरकार बलियो जगमा उभिएको सरकार भएकाले काम गर्ने शैली फरक रहेको बताउँदै प्रधानमन्त्रीले दोस्रो वर्षमा सरकारले 55 नयाँ कानून निर्माण गरेकालाई उपलब्धिका रूपमा प्रस्तुत गरे। त्यस्तै 201 ऐन संशोधन र 13 ऐन खारेज गरेर संघीयतालाई कार्यान्वयन गर्न सरकार लागेको भन्ने पुष्टि भएको बताए। उनले लोकतन्त्र विस्तारित हुँदै गएको दावी गर्दै भारतले मिचेको नेपालको भूभाग फिर्ता ल्याउने तयारीमा सरकार रहेको बताए। त्यस्तै एमसीसी परियोजनाले नेपाली अर्थतन्त्रको तस्बिर बदलिने दावी गरे। बालुवाटार जग्गा प्रकरणलाई विरोधीले गलत तरिकाले व्याख्या गरेको उनले आरोप लगाए। त्यस्तै तीव्र आर्थिक विकास हासिल गरेका 10 मुलुकभित्र नेपाल परेको बताउँदै ओलीले लगातार 3 पटक 6.5 को आर्थिक वृद्धि दर, कुल आम्दानी 18% भन्दा माथि रहेको सुनाए। सामाजिक सुरक्षा कार्यक्रमले गरिबी घटाउन सहयोग पुगेको पनि उनले बताए। प्रधानमन्त्रीले नै सम्बोधनका क्रममा स्वीकार गरेको कुरा हो। आज नेपालमा विगतमा झैं राजनैतिक अस्थिरता, बन्द हडताल, श्रम समस्या, अस्थिर सरकार, छिटो छिटो परिवर्तन हुने नीति लगायतका समस्या छैनन्। अहिलेको समय यो सरकारलाई काम गर्ने हो भने सुनौलो अवसर नै हो। आर्थिक विकासमा ठूला सबै पार्टीको ऐक्यबद्धता, संसदमा 2/3 काम गर्न चाहेका निजी क्षेत्र, मजदुर र कर्मचारीको पूर्ण समर्थन, विदेशीको सहयोग गर्ने इच्छा, काम गर्न चाहने सरकारका लागि सकारात्मक पाटा थिए। तर सरकार यो अवसरबाट चुकेको छ। स्रोतको ग्यारेन्टी भए पनि यो वर्ष सरकारले विकास खर्च, राजस्व संकलन र बजार गतिशील बनाउन सकेको छैन, जसको कारण राजस्व असुली लक्ष्यमा पुग्न सकेन। मुलुकमा खासै कुनै ठूलो समस्या देखिएको छैन। बैंक तथा वित्तीय संस्थाहरूमा पनि लगानी योग्य पुँजी अभाव छैन, तर बजार भने चलायमान हुन सकेको छैन। व्यापार व्यवसायमा नराम्रोसँग सुस्तता छाएको छ। भौतिक निर्माण क्षेत्र गतिशील हुन सकेको छैन। फलामे डन्डी, सिमेन्ट, सवारी साधन, मोबाइल फोन, लत्ता कपडा, विद्युतीय उपकरण लगायत वस्तुको व्यापार चौपट भएको छ। सेवा क्षेत्रको अवस्था पनि धेरै सन्तोष मान्नुपर्ने अवस्था छैन। गत वर्षको तुलनामा रेमिटेन्स आयको वृद्धि दर घटेको छ, तर बजारमा समस्या आउने गरी घटेको छैन। उद्योगी व्यवसायीले अझै सरकारलाई विश्वास गरेको अवस्था छैन। लगानी मैत्री वातावरण र करको भारबाट मुक्तिको रटान उनीहरूले लगाउन छोडेका छैनन्। सरकारले चालु वर्षको साउनदेखि पुससम्म पुँजीगत खर्च तथ्याङ्क र उसको आगामी योजना हेर्दा खासै उत्साहजनक छैन। चालु बजेटमा यो वर्ष 4 खर्ब 8 अर्ब रुपैयाँ विकासका परियोजनामा खर्च गर्ने भनिएको थियो। पुससम्म कुल बजेटको 15% मात्र खर्च भएको छ। दुई तिहाईको बलियो सरकारबाट 6 महिनामा 15% मात्र खर्च हुने अपेक्षा आम नागरिकले गरेका थिएनन्। यति प्रगति त विगतका एक एक वर्षे अस्थिर सरकारका पालामा पनि भएकै थियो। सुखी नेपाली समृद्ध नेपाल बनाउने ओलीले प्रतिज्ञा गरे, त्यसका लागि केही योजनाहरू पनि ल्याए, तर प्रचारमा जसरी ल्याए कार्यान्वयनमा तिनलाई बलियो बनाउन सकेनन्। भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिएका प्रधानमन्त्री ओलीले यति समूहका बारेमा उठ्ने गरेका प्रश्नको सही ढंगले जवाफ फर्काएनन्। यतिसँगै अन्य नीतिगत भ्रष्टाचारको पक्ष पोषण गरी नै रहे। सरकारले सुरु गरेको सामाजिक सुरक्षा कोषले पनि निकै चर्चा पायो, तर यसमा आबद्ध हुनेहरूको संख्या अपेक्षित हुन सकेको छैन। सामाजिक सुरक्षा कोषले परिकल्पना गरेका उद्देश्य पूरा गराउन सरकार असफल नै देखिएको छ। नेपाल एयरलाइन्सको व्हाइट बडी जहाज खरिदमा भ्रष्टाचार भएको विवरण बाहिर आए पनि व्हाइट बडीबारे अन्यलता कायमै छ। भलै उनले सम्बोधनका क्रममा तिनको निष्पक्ष छानबिन हुने बताए, तर 2 वर्षमा ओली सरकार यसमा मौन देखियो। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो जनस्तरमा मात्र होइन, स्वयं सत्ता पक्षकै सांसदहरू भन्ने गर्छन्। आफ्नो मन्त्रीमण्डललाई चुस्त दुरुस्त बनाउने भन्दै नाटकीय रूपमा प्रधानमन्त्री र मन्त्रीबीच सम्झौता गरियो। मन्त्रीले सचिवसँग सम्झौता गरे, तर मन्त्रीको रिपोर्ट कार्ड नै नहेरी काम गरिरहेका मन्त्रीहरूलाई नै मिल्काएर पालो पुर्याउनका लागि नयाँ अनुहारलाई मन्त्रीमा जागिर खुवाएको आरोप पनि ओलीलाई लाग्यो। त्यसैगरी आफैले ल्याएको गुठी विधेयकबारे चर्को आलोचना खेप्न नसकेपछि ओली सरकार आफै पछि हट्न बाध्य बन्यो। मिडिया क्षेत्रलाई नियमन गर्न भन्दै ल्याइएको विधेयकको चौतर्फी विरोधपछि मिडिया काउन्सिल विधेयक संशोधनपछि बल्ल पास भयो। सरकारले ल्याएको स्वरोजगार कार्यक्रममा पनि दलीय भागबण्डा भएको आरोप लाग्यो।
सरकारले सबै यातायात समिति खारेज गर्दै व्यवसायीहरूलाई कम्पनीमा दर्ता हुनुपर्ने नियम लागू गर्यो। यसले यातायात क्षेत्रमा देखिएको निश्चित समितिहरूको एकाधिकार अर्थात् सिन्डिकेट अन्त्य हुने सरकारको दाबी थियो। सरकारले जनताको साथ पनि पायो, तर यातायात व्यवसायीहरूको दबाव र प्रभाव सामु सरकार निरीह बन्यो। त्यसैगरी भारतले मिचेको नेपाली भूभाग फिर्ताका लागि ओली सरकारको बढ्दो निष्क्रियता, अलपत्र एमसीसी, न्यायालय अख्तियार सबैतिर सरकारको छाया लगायतका आलोचना पनि भइ नै रहेका छन्। नीतिगत तहका यस्ता बहससँगै सरकारको विकास क्षेत्रमा असफलताको सूची अझै लामो छ। विरोधका लागि विरोध मात्रै होइन, सरकारले बितेको 2 वर्ष स्मरणदायी बनाउने खास के गर्यो त? दुई तिहाई नजिकको सरकार यो 2 वर्ष त स्वर्णिम बन्न सक्थ्यो, स्पष्ट भिजन र लक्ष्य भएको भए। तर नारा मात्रै लागिरहने समृद्धि र विकास, सुखी नेपाली, समृद्ध नेपाल। तर आशा चाहिँ अझै मरेको छैन, किनकि त्यसदेखिको अर्को विकल्प पनि जनतासँग छैन। जनताले ओली सरकारले देखाएको जस्तो कुनै ठूलो सपना बोकेका थिएनन्। जनताको चाहना थियो त बस हिँड्दाखेरि धुलो र खाल्डो रहित सडक होस्, हरेकको घरमा स्वच्छ पिउने पानी होस्, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा जनता नलुटिउन्, प्रशासनिक कार्यलाई ढिलाइ नहोस्, सुरक्षा दिने निकायले डर पैदा नगरून्, जनताको पसिनाबाट तलब बुझ्नेहरूले अहमता नदेखाउन्, काम गरी खाने वातावरण तयार होस्, देशमा उद्योग, व्यवसाय, कृषि, पर्यटनको क्षेत्रमा राज्यले गतिलो योजनासहित कार्यक्रम गरोस्। पानी जहाज भन्दा पनि आफ्नै देशमा भएको नदी खोलाहरूबाट पर्याप्त सिंचाई गर्न भारतको अनुमति लिन नपरोस्, सिमानामा सुरक्षा होस्, बजारमा कालोबजारी र महँगी नबढोस्। राजनीति नेताहरूका लागि होइन, जनताका लागि होस्, देशका लागि होस्। मुलुकमा व्याप्त भ्रष्टाचारले नयाँ बाटो वा रूप लिँदै झाँगिनुको सट्टा न्यूनीकरण होस्। हरेक नेपालीले स्वदेशमै पसिना बगाउने वातावरण सृजना होस्। अहिलेलाई जनतालाई चाहिएको त्यति हो। सरकारले यति गरे जनताले वर्षौंसम्म यसको गुण सत्तारूढ दल सरकारलाई आँखा चिम्लिएर तिरिरहनेछ। समय अझै छ, खेर नफाल्नुहोस्, यसको सदुपयोग गर्नुहोस्, आफूले आफूलाई पनि हेर्नुहोस् र विकारका कुराहरूको त्याग गर्नुहोस्, निष्कलङ्क बन्नुहोस्। नयाँ नेपालका प्रणेताको उपमा तपाईँका लागि पर्खिरहेको छ। यसबारे तपाईँको विचार के छ? कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।